शुक्रबार तीनकुने क्षेत्रमा राजावादी प्रदर्शन अराजक, हिंसक र विध्वंसात्मक बनाउन नेतृत्व गरेको आरोपमा पक्राउ परेका राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाको सांसद पद धरापमा परेको छ। संसद सचिवालयमा उनी पक्राउ परेको सूचना पुगेको छ। संसद सचिवालयका अनुसार सांसद राणा पक्राउ बारेमा सूचना प्राप्त भएको हो। प्रहरीले सांसदलाई पक्राउ गरेको सूचना सभामुख र संसद सचिवालयलाई दिएको हो। सांसद पक्राउ परेको सूचना सभामुखलाई दिनुपर्ने संविधानको धारा 103 को उपधारा 3 मा व्यवस्था छ। यस्तो सूचना प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली अनुसार सभामुखले संसदमा जानकारी दिनुपर्छ। संसद बैठक नभएको अवस्थामा सांसद पक्राउ परेको सूचना संसद सचिवालयले सूचना पार्टीमा टाँस्नुपर्छ। प्रतिनिधि सभा नियमावली अनुसार पक्राउ पर्दैमा तत्काल राणाको सांसद पद निलम्बन हुने छैन, तर प्रहरीले उनी विरुद्ध 3 वर्षभन्दा बढी सजाय माग दावी गर्दै अभियोग लगायो भने र उनलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठायो भने त्यस्तो अवस्थामा मात्रै उनको सांसद पद निलम्बनमा पर्नेछ। यस्तो अवस्थामा राणाले सांसदको रूपमा तलब भत्ता पाउने छैनन्। उनले सांसदका रूपमा प्राप्त हुने अधिकार पनि प्रयोग गर्न पाउने छैनन्। प्रतिनिधि सभा नियमावलीको नियम 248 को 5 अनुसार तत्काललाई भने राणा संसदीय गतिविधिमा सरिक हुने छैनन्। राणाले सफाई पाए वा थुनामुक्त भए त्यसको सूचना सभामुखलाई दिनुपर्नेछ। त्यसपछि मात्रै राणा संसदीय गतिविधिमा सरिक हुन पाउनेछन्। यसबीच तीनकुने क्षेत्रमा शुक्रबार प्रदर्शनका क्रममा भएको क्षतिको जरिवाना बापत काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको छ। महानगरपालिकाले विभिन्न 8वटा शीर्षकमा जरिवाना तोकेको छ। एउटा शीर्षकमा 1,30,000, 6वटा शीर्षकमा 1-1 लाख र एउटा शीर्षकमा 63,000 गरी 7,93,000 रुपैयाँको बिल महानगरपालिकाले निर्मल निवासमा पठाएको छ। तीनकुने वितण्डको मुख्य दोषी ठहर गर्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो जरिवाना तोकेको हो। जरिवाना कसलाई तिराउने भनेर महानगर प्रमुख बालेन्द्र शाह बालेनले टीममा छलफल गरेका थिए। दुर्गा प्रसाईको नेतृत्व र राप्रपाका नेताहरूको सहयोगमा प्रदर्शन भए तापनि यसको मुख्य जिम्मेवार निर्मल निवास भएको निष्कर्षमा पुगेपछि पत्र पनि ज्ञानेन्द्र शाहकै नाममा काटिएको हो। महानगरको टोलीले शुक्रबार र शनिबार गरी क्षतिको विवरण संकलन गरेको थियो। शुक्रबार अबेरसम्म पनि प्रदर्शनकारी उग्र भइरहेपछि महानगर प्रहरी बल सहित कर्मचारीको टोली फर्किएको थियो। त्यसपछि शनिबार बिहानैदेखि महानगरको टोली प्रदर्शनकारीले विभिन्न संरचनामा पुर्याएको क्षति विवरण संकलन गर्न पुगेको थियो। यता पूर्व राजा ज्ञानेन्द्र शाह पनि अब अनुसन्धानमा तानिने भएका छन्। सरकारले तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा भएको आगजनी, लुटपाट तथा हिंसाको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता पुष्टि गर्न प्रहरीलाई अनुसन्धान अघि बढाउन निर्देशन दिएको छ। सरकारले उनको पासपोर्ट रद्द गर्ने प्रक्रिया समेत अघि बढाइसकेको छ। बिहिबार निर्मल निवास बोलाएर पूर्व राजाले नवराज सुवेदी र दुर्गा प्रसाईलाई पालै पालो निर्देशन दिएको र त्यस लगतै प्रसाईले अब नेताका घर र पार्टी कार्यालयमा आक्रमण गर्ने धम्की दिएको विषयलाई सुरक्षा निकायले नोटिसमा लिएको छ। आइजिपी दीपक थापाले घटनाको विश्लेषण गर्ने र प्राप्त भएका तथ्यका आधारमा कसैलाई पनि नछाड्ने बताएका छन्। पूर्व राजाको निवासबाट बिहिबार दिउँसो दुर्गा प्रसाई निस्किएको भिडियो समेत यति बेला मिडियामा आइसकेको छ र पछिल्लो राजावादी आन्दोलनको आह्वान नै ज्ञानेन्द्रले गरेका कारणले पनि उनीमाथि अनुसन्धान हुने सुरक्षा स्रोतले बताएको छ। यसबीच राजावादी आन्दोलन उक्स्याउने खालका सफ्ट कन्टेन्ट प्रवाह गर्ने केही फेसबुक पेज, social media platform र केही डिजिटल मिडिया समेत अनुसन्धानको दायरामा तानिनेछन्। राजावादी हिंसा र ती फेसबुक पेजको कनेक्सन पुष्टि हुने केही प्रमाण फेला परेको महाशाखाका अधिकारीहरूले बताएका छन्। लाखौं फलोवर्स भएको एउटा फेसबुक पेजलाई विज्ञापनकै रूपमा प्रायोजन गरिएको पाइएको छ। केही समय यता धेरै फलोवर्स भएका फेसबुक पेजहरू मार्फत हिंसा भड्काउने सामग्रीहरू पोस्ट गरिएका र त्यसमा आन्दोलनको नेतृत्वकर्ताहरूको आर्थिक समझदारी भएको पनि आशंका गरिएको छ।